नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश जोगाउन काङ्ग्रेस एमालेसँग पनि सहकार्य गर्नुपर्ने अभिव्यक्ति दिएपछि मुलुकको राजनीतिमा तरङ्ग पैदा भयो। तीन प्रमुख दलले चुनावी तालमेल गर्न लागेको समेत चर्चा चल्यो। तर अहिले प्रचण्डले बोली फेरेका छन्। उनले आफ्नो भनाइलाई गलत अर्थ लगाएको गुनासो गरेका छन्।
बुधबार नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विदेशी शक्तिहरूलाई परास्त गर्नका लागि काङ्ग्रेस, एमाले, नेकपा जस्ता शक्तिहरू एकजुट हुनुपर्ने बताएका थिए। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र नेपाली काङ्ग्रेसले केही स्थानमा चुनावी तालमेल गर्न लागेको आशंका उब्जियो। शीर्ष नेताहरूको निर्वाचन क्षेत्रमा एक अर्कालाई सहयोग गर्ने भनेर चर्चा नै चल्यो। उम्मेद्वारहरू समेत रणभुल्लमा परे। तर प्रचण्डले भने आफ्नो अभिव्यक्ति बाङ्गोटिङ्गो बनाएर प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलन मार्फत उनले आपत्ति जनाए। विस्तृत शान्ति सम्झौतादेखि संविधान सभाको बेलासम्म जरुरी पर्दा काङ्ग्रेस एमालेसँग आफूले सहकार्य गर्दै आएको बताउँदै अहिले पनि उपलब्धि रक्षा गर्ने विषयमा मात्रै त्यस्तो बोलेको प्रश्न पारेका छन्।
विगतको कुरा गर्दा र संविधान सभाको कुरा गर्दा त हामीले काङ्ग्रेस एमालेसँग पनि जरुरी पर्दा त सहकार्य गर्नुपर्छ भनेको मेरो गम्भीर, संवेदनशील र इमान्दार कुरालाई बङ्ग्याई टङ्ग्याई अहिले नै चुनावमा तालमेल गर्न खोज्यो प्रचण्डले। कुनै दिन प्रचण्डले मिल्यो भनेर एमालेसँग गर्यो भने पनि अनौठो मान्न पर्दैन भने अहिले आउँदा आउँदै एउटा समाचार पढेँ मैले। यस्तो चाहिँ अचाक्ली चाहिँ गर्नु भएन क्या।
उनले काङ्ग्रेस एमाले भदौ 23 गते अघिका मात्रै सहयात्री भएको बताए। उनी त्यतिमा मात्रै रोकिएनन्, काङ्ग्रेस एमालेलाई अतिवादी भन्न पनि भ्याए। भदौ 23 हत्या र 24 गतेको विध्वंस दुवै अतिवादी प्रवृत्ति भएकोले कसैसँग गठबन्धन हुन नसक्ने बताए।
नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहङ्कारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै घरहरू, सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो।
प्रचण्डले अहिलेको निर्वाचनमा कसैको पनि बहुमत नआउने दावी समेत गरेका छन्। यसमा भने उनले निर्वाचन प्रणालीलाई दोष देखाएका छन्। त्यस्तै उनले राजा नफर्किने पनि दावी गरेर राजावादी दललाई चिढ्याएर उनीहरूसँगको सहकार्यको सम्भावना सकाएका छन्। हुन त नेपाली राजनीतिका चतुर खेलाडी प्रचण्ड कतिबेला कता मोडिन्छन् आकलन गर्न सकिन्न। नेकपाले के निर्णय गर्छ त्यो प्रचण्ड बाहेक कसैलाई थाहा हुँदैन भनेर स्वयं नेकपाकै कार्यकर्ताले नै बताउने गरेका।